बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227। आदरणीय दर्शकवृन्दहरू नमस्कार। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, हामीले केही दिन अगाडि तपाईहरू बीच भरतपुर 15 विष्णुपुरका 22 वर्षीय बिनोद रानाभाटको भिडियो प्रस्तुत गरेका थियौं।
उसले फोन गरेन, उसले 22 दिनसम्म फोन गरेन। अनि या छ या छैन भन्ने थाहा पनि भएन 22 दिनसम्म। त्यही दिनको दिनमा उसले फोन गर्यो। उसले फोन गरेर मम्मी मलाई केही भएन, म सन्चै छु, मलाई केही भएन मम्मी, नरुनु भन्यो।
3 वर्षभन्दा अगाडि परिवार पाल्नका लागि गरिबीका कारण कतारमा काम गर्नका लागि गएका बिनोद रानाभाट गएको 9 महिनामै जेलमा परे। उनी विगत 31 महिनाभन्दा बढीदेखि कतारको जेलमा रहेका छन्। दर्शकवृन्द, बिनोद रानाभाटका विषयमा अघिल्ला भिडियोहरू हामी कमेन्टमा पिन गरेर राख्नेछौँ। तपाईहरूले यदि यो विषयमा थाहा पाउनु भएको छैन भने प्रश्न हुनका लागि भिडियो हेर्नुहोला।
के गर्ने सर, अब सबैले चाहिँ मेरो छोरालाई चाहिँ उद्धार गरिदिनुहोस्। सबैले चाहिँ हातमालो गऱ्यौँ भने सितो उठाएर घैला भर्ने भन्छन्। सबैले चाहिँ मिलेर चाहिँ गरियो भनेदेखि यस आउला कि भन्ने एउटा आशा, सबैका सहयोगी हातहरू चाहिँ पाइयो भनेदेखि, सहयोग मनहरू पाइयो भनेदेखि सायद मेरो छोरो फर्केला कि भन्ने आशा छ।
बिनोदका बुवा आमा यति बेला रोएर दिन बिताइरहेका छन्। एक भारतीयको हत्या गरेको आरोपमा बिनोद जेल परेका हुन् र उनलाई नेपाल फर्काउनका लागि भारतीय परिवारले 82 लाख नेपाली रुपैयाँ ब्लड मनी मागेको छ।
विभिन्न छलफल गर्दाखेरि हामीले चाहिँ वास्तविक घटना चाहिँ पहिल्याउने कोसिस गर्यौँ। यस सन्दर्भमा सबैसँग छलफल गर्दाखेरि वास्तविक घटना चाहिँ भएको के रहेछ भनेदेखि जुन क्याम्पमा चाहिँ बिनोद रानाभाट बस्नुहुन्थ्यो त्यो क्याम्पमा एकजना इन्डियन नागरिक चाहिँ बस्नुहुँदो रहेछ, सायद क्याम्बोस भन्ने कुरा आएको छ। र उहाँ आउने बित्तिकैदेखि चाहिँ बिनोद रानाभाटलाई फलोअप गर्ने, बिनोद रानाभाटलाई केही खुवाउने, बिनोद रानाभाटसित चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने, बारम्बार चाहिँ दबाब दिएर सेक्सुअल हेरेसमेन्ट गर्ने। र त्यस दिन पनि चाहिँ भएको चाहिँ के रहेछ भनेदेखि 12, 12:30 बजेको समय रहेछ र बिनोद रानाभाटलाई चाहिँ त्यस इन्डियन नागरिकले फोन गरेर बोलाएर एकछिन भए पनि मेरो चाहिँ कोठामा आइदेऊ भनेर चाहिँ फोन गरेछ। फोन गरिसकेपछि बिनोद रानाभाट आउने भयो, किनकि ऊ साधारण लेबर जस्तो मान्छे, क्याम्बोस जस्तो मान्छेले बोलाएपछि आउने नै भयो। आइसकेपछि बिनोद रानाभाटलाई चाहिँ केही कोल्ड ड्रिङ्कमा चाहिँ मादक पदार्थ हालेर उसले चाहिँ सँगसँगै पकाइ फुलाइ खुवायो। खुवाइसकेपछि फेरि पनि त्यस व्यक्तिले बिनोद रानाभाटमाथि चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने चाहिँ कोसिस गर्यो र बिनोद रानाभाटले चाहिँ त्यसलाई प्रतिकार गर्ने कोसिस गरेर त्यहाँबाट छुटेर माथि त भाग्नुभयो, माथि छतमा जानुभयो। माथि छतमा गइसकेपछि पनि त्यस व्यक्तिले चाहिँ रक्सीको नसामा बिनोद रानाभाटलाई पछि गर्दै जाँदाखेरि 3 तला माथि छतमा जाँदाखेरि पनि नछोडिसकेपछि बिनोद रानाभाटले चाहिँ उहाँसँग प्रतिकार गर्नुभयो। प्रतिकार गर्दाखेरि केही बेर प्रतिकार भयो। प्रतिकार गर्दाखेरि त्यहाँनिर चाहिँ छतमा केही एउटा रड स्टिल जस्तो केही रहेछ, त्यो स्टिलले चाहिँ उहाँलाई चाहिँ छुटाउनको लागि चाहिँ अब आवेशमा हान्नुभयो र उहाँ ठोके, रडले हानिसकेपछि उहाँ ठोकिनु भयो। त्यहाँनिर चाहिँ अब लड्नुभयो, बिनोद रानाभाट तल भागे। त्यसपछि चाहिँ केही बेरपछि अथवा केही समयपछि उहाँको मृत्यु भएछ।
30 महिनाभन्दा बढी गुमनाम बनेको यो विषय हामीले भिडियो हालिसकेपछि तपाईहरू सबैलाई जानकारी भयो। सम्पूर्ण नेपाली माझ र नेपाली भाषी माझ यो विषय भाइरल बन्यो। यति बेला बिनोदलाई नेपाल ल्याउनुपर्छ र उनलाई लाग्ने ब्लड मनी जुटाउनुपर्छ भनेर धेरै नेपाली र नेपाली भाषीहरू लागि परेका छन्। दर्शकवृन्द, हालसम्म नयाँ नयाँ न्युज नेपालको भिडियो हेरेर हामी मार्फत थुप्रै सहयोगी मनहरूले 5 लाखभन्दा बढी सहयोग रकम पठाइसक्नु भएको छ र अन्य सामाजिक अभियन्ताहरू पनि यस काममा जुटिरहनु भएको छ। उहाँहरूका भनाइअनुसार हालसम्म 25 लाखभन्दा माथि सहयोग रकम उठिसकेको बताइएको छ।
अहिलेसम्मको घटनाहरूमा चाहिँ कुनै चाहिँ व्यक्तिको चाहिँ मृत्युको बदला मृत्यु भन्ने हुन्छ, खुनको बदला खुन भन्ने चाहिँ यो कतारी ल कानुन अनुसार हुने गर्दछ। र त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म त उहाँको चाहिँ कुराकानी मिलेको कारणले गर्दाखेरि त ब्लड के अरे नातेदारले ब्लड मनी मागेको कारणले गर्दाखेरि ब्लड मनी तिरेसम्म चाहिँ त अहिलेसम्म कुनै फैसला छैन, किनकि ब्लड मनी मात्र लेखिएको छ, जुन चाहिँ अदालती कागजमा हामीले पनि सबैले चाहिँ मिटिङमा हेऱ्यौँ, जुन कागजमा ब्लड मनी मात्र लेखिएको छ। अब त्यस पछाडि अबको 4 महिना पछाडि अक्टोबर 30 तारिकको भनेको चाहिँ अन्तिम मिति हो। त्यसपछिको फैसला भनेको अदालतले गर्ने फैसला हो। त्यसमा चाहिँ अब ठुलै फैसला हुनसक्छ, यसमा यही नै हो भन्न सकिन्न। आजीवन जेल सजाय पनि हुनसक्छ र मृत्युदण्ड पनि हुनसक्छ। त्यसमा चाहिँ हामी अहिले पनि अनभिज्ञ छौँ। त्यो अदालतले गर्ने फैसलामा हामीले बोल्न मिल्दैन र हामीलाई त्यसमा चाहिँ हामीलाई थाहा पनि हुँदैन। त्यो अक्टोबर 30 तारिकको कुरा, 30 तारिक पछाडिको कुरा हुन्छ।
यदि तपाईँ पनि बिनोद रानाभाटलाई नेपाल ल्याउनको लागि ब्लड मनी तिर्नका लागि सहयोग गर्न चाहनुहुन्छ भने जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने यो भिडियो सेयर गरेर साथ दिनुहोला। हामी मार्फत सहयोग गर्नका लागि हामीलाई 9811006929मा सम्पर्क गर्नुहोला। बिनोद रानाभाटको बुवाको नम्बर र खाता नम्बर हामीले स्क्रिनमा र कमेन्टमा पिन गरेर राख्नेछौँ। दर्शकवृन्द, नयाँ नयाँ न्युज नेपालबाट बिनोद रानाभाटको विषयमा दुःखद भिडियो हेरिसकेपछि भरतपुर अरोमा कलेजमा 12 कक्षामा पढ्ने 18 वर्षकी स्मृति ढकाल त्यो रात निधाउन सकिनन्। आफ्नै दाईको उमेरका बिनोद 30 महिनादेखि कतारको जेलमा कष्टकर जीवन बिताइरहेको र उनलाई नेपाल ल्याउन 82 लाख ब्लड मनी तिर्नुपर्ने थाहा पाएपछि स्मृतिको मन धेरै नै आत्तियो। यो अभियानमा मैले कसरी सहयोग गर्न सक्छु भनेर अनेक प्रश्नहरू मनमा खेलाउँदै गर्दा स्मृतिले आफू र आफ्नो साथीहरूलाई सम्झिन्। कलेजमा सबै साथीहरूलाई घटना विवरण सुनाउँदै सबैबाट 5 रुपैयाँ, 10 रुपैयाँ, 100 रुपैयाँ, 20 रुपैयाँ गर्दै खाजा खाने पैसा जम्मा गरिन् र आफ्नो कलेजमा हामीलाई बोलाइन्। स्मृतिको यो प्रयास र साथीहरूको साथले 20,880 रुपैयाँ जम्मा भएछ। कलेजमा शिक्षकहरूले हामीलाई उक्त रकम हस्तान्तरण गर्नुभयो। छुट्नै लाग्दा स्मृतिले मलाई भनिन्, शिशिर सर, म पनि हजुर जस्तै बन्न चाहन्छु। स्मृति बहिनीलाई हाम्रो सलाम। अब तपाईँको पालो, सके आर्थिक सहयोग गरौँ, नसके सेयर गरौँ। दर्शकवृन्द, आउनुहोस्, यो भिडियो पुरा हेर्नुहोस्। स्मृतिको कलेजमा के के कुरा भयो त? तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
हाम्रै नेपाली दाजुभाइ हामीभन्दा चाहिँ 2-4 वर्ष, तिमीहरू विद्यार्थीभन्दा 2-4 वर्ष जेठो, जुन कतारमा जानुभएको थियो, कतारमा जानुपर्ने उहाँको रहर होइन, बाध्यता थियो। किनभने तिमीहरू जस्तै कुनै राम्रो कलेजमा पढ्न लेख्न सबैलाई रहर हुन्छ, विदेश जानुपर्ने एउटा बाध्यता थियो। त्यो बाध्यताका बावजुद उहाँ नेपाली कतारमा पुगेर एउटा ठुलो सपना बोकेर आफ्नो परिवार, घर, सबै एउटा सम्पूर्ण भविष्यको उज्जवल भविष्यको सपना देखेर कतारमा पुग्नुभयो र कतारमा पुगेको 9 महिनामै उहाँलाई एउटा इन्डियन आफूसँगै एउटै कम्पनीमा काम गर्ने इन्डियनलाई मारेको हत्याको आरोपमा चाहिँ उहाँ विगत 33 महिनादेखि जेलमा हुनुहुन्छ। त्यही भएर हाम्रो अभियान अथवा हाम्रो यो कार्यक्रमको लागि यो जुन नेपालीलाई एउटा हामी जस्तै दाजुभाइ, नेपाली दाजुभाइलाई बचाउनको लागि एकजना हाम्रै नेपाली अभियन्ता भनौँ शिशिरजीले जुन सुरुवात गर्नुभयो उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी जस्तै एकजना नेपाली हुन त उहाँ शिशिरजीको जुन बिनोद रानाभाट भन्ने भाइ छन्, उहाँ आफ्नो आफन्त कोही पर्नुहुन्न, तैपनि एउटा नेपाली बिचको जुन भावना छ त्यो भावनाको आधारमा, नाताको आधारमा जोटेर उहाँले जुन सहयोग गर्नुभयो, अब उहाँलाई बचाउनको लागि जुन अभियान थाल्नुभयो त्यो अभियानमा हामीले पनि सानो एउटा भूमिका खेल्न पायो भने सायद एउटा नेपालीको ज्यान बचाउनुमा एउटा नेपालीमा भनाइ नै छ, अब मुखले भन्नुभन्दा व्यवहारले गरेर देखाउनु सबैभन्दा ठुलो काम हो। एउटा हामीले कसैको ज्यान बचाउनु भनेको त्योभन्दा ठुलो मान्छे मन्दिरमा गएर भगवान्लाई पूजा गरेर कुनै भगवान् हाम्रो त्यो हाम्रो सोच हो, एउटा चाहिँ हामी आस्थावान छौँ, त्यसको आधारमा हामीले भगवान्लाई पूजा गर्छौँ। र वास्तवमा जसले अर्को एकजना व्यक्तिलाई बचाउन सक्छ वास्तवमा जीवित भगवान् भनेको त्यही हो। र हामीले अरू केही गर्न खोजेका होइन, हामी एकजना नेपाली हाम्रै दाजुभाइको चाहिँ एउटा उहाँलाई जीवित नेपाल फर्काउन सकिन्छ कि भन्ने एउटा प्रयास गरेका हौँ। र त्यो प्रयासको लागि हाम्रो शिशिरजीले थाल्नुभएको जुन काम छ त्यसमा हामीले एउटा सानो हात मात्रै बढाउन खोजेको हो। र यसमा विशेष गरी हाम्रो स्मृति बहिनीले जुन यो अभियानको लागि जुन सुनेर उहाँ चाहिँ निकै त्यसमा भावुक भएर हामी साथीहरू बिचमा पनि केही कलेक्सन गर्न सक्यौँ भने हाम्रो दाईलाई जुन विदेशमा हुनुहुन्छ उहाँलाई फर्काएर ल्याउन सकिन्छ कि भन्ने हिसाबले उहाँले जुन अभियान चलाउनु भयो र त्यसको लागि म स्मृति बहिनीलाई नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यसमा साथ दिने जुन भाइ बहिनीहरू छन्, आखिरी यसमा सहयोग गर्ने जुन तिमीहरूको हात छ, स्मृति त एउटा अभियन्ता मात्रै हुन्, उनले एउटा तिमीहरूलाई एउटा इन्फर्मेसन मात्रै दिएकी हुन्। सबैभन्दा ठुलो ठुलो भनेको त तिमीहरूकै काम हो, तिमीहरूले जुन सहयोग गर्यौ त्यो बिना आज उहाँलाई यहाँ बोलाएर हामीले यो हस्तान्तरण गर्न सक्दैनौँ। र तिमीहरूको पनि त्यसमा ठुलो हात छ, तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सानो सहयोग सरलाई, शिशिर सरलाई हस्तान्तरण गर्नु हुन म अध्यक्ष सरलाई हार्दिक अनुरोध गर्छु। र रकम 20,780 रुपियाँ छ। हुन त यो सानो हाम्रो लागि सानो रकम हो, तर थोरै थोरै हुँदाखेरि नै धेरै हुने हो। त्यसैले सरलाई हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद केशव सर। यस परिचयसहित आफ्नो केही कुरा राखिदिनु हुन म शिशिर सरलाई हार्दिक अनुरोध गर्दछु। छोटकरीमा, विद्यार्थीहरूको छुट्टी भइसकेको छ, आफ्नो परिचय।
हस् हस् हस्, सबैजनालाई नमस्कार छ। म शिशिर भण्डारीको। म सामाजिक अभियन्ता, सोसल सर्भिसमा लागेको धेरै भएको छैन। तपाईँहरूले मलाई यसपूर्व विभिन्न नेपाली चलचित्रहरूमा, विभिन्न टेलिभिजन कार्यक्रमहरूमा देख्नुभयो होला। र चाहिँ म एउटा कलाकार हुँ, तैपनि चाहिँ मैले युट्युब थ्रु, मेरो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल थ्रु चाहिँ सामाजिक सेवा कहाँ गरिरहेको छु। यस अगाडि कृष्ण ओलीको केस तपाईँहरूलाई थाहा छ होला, जसले चाहिँ करेन्ट लागेर दुईवटा हात र एउटा खुट्टा गुमाउनु भएको थियो। उहाँको हात चाँडै नै जोडिँदैछ र चाहिँ विश्वकै नम्बर 1 हात उहाँले 1 करोड 15 लाखमा जोड्दै हुनुहुन्छ। त्यो हाम्रै सक्रियतामा भएको हो र सबैजना मिलेर सहयोग गऱ्यो भने हुन्छ भन्ने उदाहरण यसअगाडि थुप्रै अभियानहरूबाट हामीले प्रुभ गरेका छौँ। र यो अर्को तपाईँहरूको चितवनको भरतपुरमा, भरतपुर 15मा विष्णुपुरमा रहेका भाइ बिनोद रानाभाटको केसमा पनि चाहिँ हामी त्यो प्रुभ गर्न चाहन्छौँ। र म अलिकति जानकारी के दिन्छु भन्दाखेरि कति बिच कन्फ्युजन पनि हुनसक्छ, कतिले स्मृतिले बताइरहनु भएको थियो, यसमा धेरै कुराहरू आइरहेको छ यो अभियानमा भनौँ न, बिनोद रानाभाट केसमा। अनि त्यसपछि साथीहरू झुकिरहनु भएको छ, अलिक सहयोग गर्न हिचकिचाइरहनु भएको छ भनेर बताइरहनु भएको थियो। म चितवनमा बिनोद रानाभाटको केस ह्यान्डल गर्न अथवा उहाँको बुवा आमालाई भेट्न आएको थिइनँ, यहाँ अन्य धेरै दुःख पीडामा रहेका व्यक्तिहरूलाई भेट्न आएको थिएँ। र चाहिँ एकजना रबिन देवकोटा भन्ने यहाँकै स्थानीय पत्रकार भाइले चाहिँ मलाई त्यहाँको बारेमा जानकारी दिनुभयो। एकजना चाहिँ 19 वर्षमा विदेश गएका भाइ चाहिँ अहिले 22 वर्षमा आएर 3 वर्ष के अरे 30 महिनादेखि चाहिँ जेलमा हुनुहुन्छ कतारको। र उहाँलाई चाहिँ यदि ब्लड मनी तिरिएन अक्टोबर 30सम्म भने चाहिँ फाँसीको सजाय हुन सक्ने प्रबल सम्भावना, धेरै सम्भावना भनेको मृत्युदण्डको सजाय हुन सक्ने र त्यो भएन भने पनि चाहिँ जन्मकैद हुन सक्ने हुने नै चाहिँ कुरा उहाँले व्यक्त गर्नुभयो। र मैले बुवा आमासँग कुरा गर्दा एकदमै उहाँहरू रुनुभयो, भकानिनुभयो, एकदमै दुःख लाग्यो मलाई। त्यो भिडियो मैले एकदमै सेन्टिमेन्टल बनाएर अझै मेरा कुराहरू राखेर त्यो प्रस्तुत गरेको थिएँ, जुन एकदमै भाइरल बन्यो र त्यो केसले अर्को एउटा उचाइ लियो। र देश विदेशबाट धेरै फोन कलहरू आयो। त्यो मेरो टाइमलाइनबाटै 37,000 पटक भन्दा माथि सेयर भएको छ त्यो एउटा मैले राखेको स्ट्याटस।
र चाहिँ त्यति धेरै चाहिँ मान्छेहरूले चाहिँ जानकारी पाउनुभयो। त्यहाँ चाहिँ बुवा मम्मीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि आफ्नो छोराले एउटा इन्डियन घाइते भारतीयलाई चाहिँ बचाउन खोज्दाखेरि एम्बुलेन्स बोलाउन लाँदा हुन्छ नि घाइते भएका व्यक्तिलाई चाहिँ सहयोग गर्छु भन्दाखेरि चाहिँ प्रहरीले फिङ्गर प्रिन्ट भेटेर चाहिँ उनी निर्दोष रूपमा चाहिँ जेल परेको बताउनु भएको थियो। तर चाहिँ पछि एक दुई दिनपछि चाहिँ कतारका 50वटा भन्दा माथि सङ्घ संस्थाहरूको बैठकले भेलाले एउटा निर्णय गर्यो, त्यहाँ भएको के हो भन्ने कुरा चाहिँ हामीलाई यता पठायो र त्यसमा चाहिँ भएको कुरा चाहिँ बिनोद रानाभाट भन्ने भाइलाई आफूभन्दा माथिल्लो तहमा काम गर्ने एउटा भारतीयले रेगुलर सेक्सुअल हेरेसमेन्ट गर्ने र चाहिँ त्यसपछि एक दिन जुन घटना घट्यो त्यो दिन चाहिँ कोठामा बोलाएर कोल्ड ड्रिङ्क्समा चाहिँ केही मिसाएर नसालु पदार्थ मिसाएर फेरि पनि त्यही प्रयास गरेपछि उनी चाहिँ भाग्दै त्यो फ्ल्याटको माथिल्लो तलामा जाँदाखेरि फेरि पछि लागेर ती भारतीयले त्यो हरकत गर्न खोजिसकेपछि दुईजनाको भिडन्तमा भारतीयलाई धकेल्दाखेरि उनी गएर रडमा ठोकिएर बढी ब्लिडिङ भएर चाहिँ उनको स्पटमा डेथ भएको। तर बिनोद चाहिँ भागेको, पछि फिङ्गर प्रिन्ट मिलेपछि उनलाई समातेको र उनले मैले हत्या गरेको हो भनेर पनि कबुल गरेको सम्मको कुराहरू हामीलाई जानकारीमा आएको छ। र यसमा चाहिँ अब उनले हत्या गरेछन् हामी किन सहयोग गर्ने भन्ने पनि आउन सक्छ र धेरैको चाहिँ अझै त्यो पहिलाको केसभन्दा अहिले यो केसलाई लिएर चाहिँ सहानुभूति बढी छ। बिचरालाई त्यस्तो पीडा भएको रहेछ र अहिले त्यति धेरै पीडा खपिरहेका छन्, 30 महिनादेखि जेल जीवन बिताइरहेका छन्। त्यो बेला पनि उनले चाहेर गरेको घटना होइन रहेछ भनेर चाहिँ धेरैले सहानुभूति जनाउनु भएको छ र तपाईँहरूले पनि सबैले यसमा साथ दिनुभयो, एकदमै खुसी छु। म अरूमा कलेजलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँका सम्पूर्ण शिक्षकज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु, विशेष स्मृति बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई फेसबुकमा म्यासेज गरिरहनुहुन्छ, म तपाईँ जस्तै बन्छु भोलि गएर ठुलो भएपछि अथवा भनौँ न कलेज मेरो स्टडी सकाएपछि म नि सोसियल सर्भिसमा लाग्छु भनेर कति धेरै म्यासेज गर्नुहुन्छ र उहाँले एकदमै हामीलाई पनि इन्करेज दिनुहुन्छ कि काम गर्नको लागि अझै राम्रो काम गरौँ भनेर। र तपाईँ जस्तै म जस्तै बन्ने सुरुवात तपाईँले कलेजबाटै गर्नुभएको छ, त्यसको लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद। सबै सहयोगी जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी यो सहयोग सहित म भन्न चाहन्छु, मैले हिजो 1,57,680 रुपियाँ नयाँ नयाँ न्युज नेपाल थ्रु कलेक्ट भएको छ भनेर जानकारी दिएको थिएँ र त्यसमा यो अब प्राप्त रकम पनि जोडेर म पक्कै पनि अझै धेरै सहयोग जुटाएर उहाँको परिवारलाई बिनोदलाई यहाँ ल्याउनको लागि चाहिँ यो हस्तान्तरण गर्नेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
ल भाइ बहिनीहरूले उठाएको रकम यो 20,800 कति 20,780 यो खामभित्र छ। त्यो भाइ तपाईँहरूले उठाउनु भएको रकम हो। यो रकम म हस्तान्तरण गर्न चाहन्छु हाम्रो शिशिर भण्डारीजीलाई, शिशिर भण्डारीजीलाई अरूमा कलेजका विद्यार्थी भाइ बहिनीहरूले कलेक्सन गर्नु।
जब मैले चाहिँ त्यो न्युज देखेँ नि होइन, नयाँ नयाँ न्युज नेपाल थ्रु चाहिँ त्यो न्युज देखेँ नि, अनि त्यो टपिकले नै मलाई चाहिँ एकदम दुःख लाग्यो कि होइन।
ओके।
मलाई त ज्वरो आउला जस्तो भएको थियो। अनि हेरेँ अझ आफ्नै गाउँठाउँको मान्छे भरतपुर नगरपालिका 15 भनिरहेछ। अनि त्यसपछि अझ बिचरा सुरुमा हेर्दा त अझ उसले त के अरे दोषै नभए पनि त्यस्तो भयो जस्तो लाग्यो है। अनि यो त जसरी पनि हामी सबै मिलेर सहयोग गर्नुपर्छ, उसले जसरी पनि नेपाल ल्याउनुपर्छ जस्तो लाग्यो। त्यही भएर मैले मेरो साथीहरूलाई सबैलाई फेसबुकमा मैले भने पनि, तर राम्रो रेस्पोन्स कसैको पनि आएन। ह्या यति दुःखी त कति धेरै छ, कति धेरै छ, को कसलाई सक्ने हो र जस्तो लाग्यो। तर मलाई चाहिँ होइन, यो त आफ्नै गाउँठाउँको मान्छे हो, यो दाइले त हामीभन्दा 1-2 वर्ष मात्र जेठो हो, जसरी भए पनि बचाउनुपर्छ जस्तो लाग्यो। म त्यो रातभरि नै सुतिनँ, मलाई एकदम पिर भइरहेको थियो। अनि पछि मेरो यता अर्को वाल्मिकीको साथीहरूलाई पनि भने, एक दुईजना उठेँ। अनि मेरो यहाँ कलेजको साथीहरू निक्सनदेखि लगायत एक दुईजना साथीले भने, उनीहरूलाई मलाई सम्झाएँ, अब हामी गएर कलेजमा कुरा गरौँला भने। यता कलेजमा गएर कुरा पनि गरेँ, सरहरूले ल त नि गर नि त।